नमस्कार बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन चारवटा नवरात्रिहरूमा विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण मानिएको अर्को नवरात्र रहेको छ। विशेष गरिकन यो चैत्र महिनामा आउँदछ सज्जनवृन्द। चैत्र महिनामा कहिले छ त नवरात्रि, नवरात्रको सुरुवात कहिले गर्ने, देवीको पूजाको सुरुवात कहिलेदेखि गर्ने, त्यसको विषयमा आजको कार्यक्रम रहनेछ र के कसरी गर्ने, त्यसको विधि के हो, विधान के हो, आज मैले प्रश्न पार्दैछु यस कार्यक्रममा। हजुरहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। उसो त विक्रम सम्वत 2081 साल चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिको दिनदेखि हामीले विशेष गरिकन नवरात्रको सुरुवात गर्नुपर्ने हुन्छ, जुन नवमी पर्यन्त, नवमीसम्म नै रहन्छ। त यसपालि 2081 सालको शुक्ल पक्षको प्रतिपदादेखि नै विशेष गरिकन 17 गते, चैत्र 17 गतेका दिनमा पर्न गइराखेको छ सज्जनवृन्द। यस दिनमा दिउँसोको 2:44 भित्रमा हामीले घटस्थापनाको सुरुवात गरिसक्नुपर्ने हुन्छ। जुन साधकहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ मार्च 30 तारिकको दिन परेको छ। चैत्र 17 गतेका दिनमा उसो त आइतबारको शुभ दिन रहेको छ सज्जनवृन्द। यस दिनमा अब के के गर्ने त, कसरी सुरुवात गर्ने घटस्थापनाको, त्यसको विषयमा पनि चर्चा गरौँ। विशेष गरिकन भगवान श्री परब्रह्म परमात्मा जगतका मालिक भगवान श्री रामले बडो दिव्य युद्ध गरिकन युद्धमा पनि विजयता प्राप्ति गर्नुभएको दिन, सफलता प्राप्ति गरेको दिन। उसो त भगवती जगदम्बिका माता साक्षात् भगवतीको अष्टमीका दिनमा भगवतीको दिव्य स्वरूपका साथमा प्रकट भएको समय पनि रहेको छ। त यस पावन दिनमा, यस पावन घडीमा हामीले विशेष गरिकन सुरुवाती चाहिँ बिहानको समयबाट गर्नुपर्ने हुन्छ। सकिन्छ यस दिन 17 गतेको पावन दिन रहेको छ, मार्च 30 तारिकको दिन रहेको छ। बिहानै ब्रह्म मुहुर्त पारिकन उठ्नु या सबेरै उठ्नु, कसैसँग पनि नबोलिकन स्नान गर्नु। सकिन्छ नदीमा गइकन, गङ्गामा गइकन, नदी तलाउ ताल तलैया जे छन् त्यहाँ गएर स्नान गर्न सक्नुहुन्छ। त्यसपछि यो पनि सम्भव भएन भने आफ्नै घर गृहमा स्नान गर्न सक्नुहुन्छ। त सज्जनवृन्द, यसपछिबाट सकिन्छ भने निमको पात या निमको ढाँटले तपाईँको चाहिँ कुल्ला गर्ने पनि भन्छ। त अब विधि मैले बताउँदैछु। बिहान उठेर हजुरहरूले नुहाई धुवाई स्नान पवित्रता रहिकन आफ्ना पितृहरूलाई पनि स्मरण गर्नु। नुहाई धुवाई गरिसकेपछि सकभर जल दिनु, पितृका निमित्तमा तिल मिसिएको जल चन्दनद्वारा तपाईँको चाहिँ पितृहरूको स्वागत गर्नु है। पूजा आराधना पितृदेवतालाई स्मरण गरिसकेपछि भगवान सूर्यनारायणका निमित्तमा अर्घ अर्पण गर्नु। पाञ्चायन देवताको पूजा गर्नुहुन्छ भने पाञ्चायन देवताको पनि पूजा गर्नुहोस्। त्यसपछि अब घटस्थापनाको लागि सामग्रीहरू जुन सकभर अघिल्लै दिनमा तयार गर्नु, नभए यसै दिनमा भए पनि तयार गर्नु। टिका थाली बनाउनु है। त्यसपछिबाट कर्मपात्र पनि बनाउनु र पूजा सामग्रीमा जटानेरियल सकिन्छ 3टा, नभए एउटा भए पनि अनिवार्य राख्नु, चुनरी राख्नु। त्यसपछिबाट तपाईँको चाहिँ सौभाग्य सूत्र जुन छ, सौभाग्यको सामग्री राख्नु, भगवतीलाई अर्पण गर्नुपर्ने हुन्छ। दीप कलश गणेशलाई अलग अलग स्थापना गरेर हजुरले पहिले धान, त्यसमाथि चामल, विशेष गरिकन अलग अलग टपरामा राखेर बडा दिव्यताका साथमा आफ्नो जुन पूजा गर्ने भूमि हो त्यसलाई पवित्र तरिकाले लिपपोत गरिकन त्यसमा स्वस्तिक चिन्ह बनाउन पनि सक्नुहुन्छ, अष्टदल बनाउन पनि सक्नुहुन्छ। दिव्यताका साथमा स्थापना गर्ने ठाउँमा दीप कलश गणेश, दीप गणेश कलश जसरी सक्नुहुन्छ हजुरले यो विधिद्वारा स्थापना गर्नुपर्ने हुन्छ सज्जनवृन्द।
त्यसपछि सङ्कल्प गर्नुहोस्, मैले आजको दिनमा विशेष गरिकन केही मनोकाङ्क्षा सकाम भावको छ भनेपछि या कुनै चिज प्राप्तिका लागि, या त तपाईँको चाहिँ विजय प्राप्तिका लागि, या शत्रु वृद्धि भएर हैरान हुनुभएको छ शत्रुबाट मुक्तिका लागि छ कि, या कुनै ठुलै तपाईँको चाहिँ भावका लागि गर्नुभएको छ, सकाम या त निष्काम कुनै पनि, या भगवानको भक्तका हिसाबले गर्दै हुनुहुन्छ या त भक्तिको हिसाबले गर्दै हुनुहुन्छ भनेपछि पनि निष्काम भावनाले कुनै पनि माग नराखिकन हजुरले हातमा तिल कुश लिकन सकभर पवित्र छ भने पवित्र पनि धारण गर्नु, कर्मपात्रको पूजा गर्नु है। त्यसरीकन हजुरले गरिसकेपछि दीपको पूजा गर्नु, दीपनारायणाय नमः। केही नसके पनि सबै चिजले अर्पण गरिदिनु। फुल त त्यही हुन्छ, चन्दन त्यही हुन्छ, जौतिल त्यही हुन्छ, कुशको टुक्रा त्यही हुन्छ, सबै चिजहरूले पूजा गरिदिनु। गणेश कलश, गणेश भगवानको आराधना गर्नु, पूजापाठ गर्नु है। दिव्यताका साथमा गणेशका मन्त्रहरूको पाठ गर्दै दुबो अर्पण गर्दै हजुरले पूजा गर्न सक्नुहुनेछ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। त दिव्यताका साथमा गणेश भगवानलाई सिन्दुर, दुबो, फुलमाला सबै चिज अर्पण गर्नुहोस् जे सकिन्छ है। त्यसपछि भगवतीको हामीले विशेष पूजा भनेको भगवतीको पूजाका लागि कुनै पनि पूजा गर्नु पूर्व हजुरले दीप कलश गणेश पूजा गर्नु पूर्व या पूजामा जानु पूर्व आचमन अनिवार्य गर्नु, प्राणायाम पनि अनिवार्य गर्नु पर्दछ है त। गायत्री मन्त्रको जप, सन्ध्या कर्महरू जुन छन् सबै गर्नुपर्दछ सज्जनवृन्द। त जप ध्यान तुति बिन्ती पश्चात हजुरहरूले जुन कलश स्थापना गर्नुभएको छ त्यो कलशलाई दिव्यताका साथमा पूजा गर्नु, सिँगारेर है त, टिकाहरू लगाइदिनु। त्यसपछिबाट दिव्यताका साथमा भगवान वरुण देवताका निमित्तमा पनि पूजा दिनु। समस्त वेदहरू, समस्त ऋषिहरू, समस्त गङ्गाहरू, सबै देवी देवता, सूर्यादि नवै ग्रह, भगवती माताको दिव्य स्वरूपलाई स्मरण गरेर त्यहीँ आह्वान गर्नुपर्दछ। या त नरिवलै राख्नुहोस् एउटा रातो कपडामा बेरेर कलशमाथि राख्न पनि सक्नुहुन्छ या थाली पनि राख्न सक्नुहुन्छ। त्यसमाथि तपाईँको चाहिँ प्रतिमा छ भने प्रतिमा पनि राख्न सक्नुहुन्छ हजुरले, या कुनै पनि जसरी सक्नुहुन्छ भगवतीको पूजा गर्नु पर्यो। पहिला आसन, कुशको टुक्रा, शुद्ध जलले स्नान गरिदिनु, गङ्गा जलले स्नान गरिदिनु, पञ्चामृतले स्नान गराइदिनु भगवतीलाई। दिव्यताका साथमा सबै चिजहरूले स्नान गराइसके पश्चात हजुरले टक्क रातो कपडाले पुछपाछ गरिदिने भगवतीलाई। धोई पखाली गरेर पुछपाछ गरिसकेपछि पाउदेखि शिरसम्म भगवतीलाई हजुरले चन्दन लगाइदिने रातो है। रातो चन्दन लगाइसके पश्चात टिक्क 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 सबै अङ्गहरूमा सम्झेर लगाइदिनु सर्वाङ्गमा। त्यसपछि जति पनि जात जातका ऋतुअनुसारका फुलहरू नैवेद्यहरू छन् हजुरको आफ्ना श्रद्धा भक्तिले भगवतीलाई अर्पण गरिदिनु। नैवेद्य, घृतपाक्य नैवेद्य, खीर जे जे छ हजुरले भगवतीका निमित्तमा अर्पण गरिदिनु। आफ्नो शुद्ध आसन, शुद्ध माला, जप झोली सहित तपाईँको चाहिँ त्यो पनि तयार गर्नु। चण्डीको पुस्तक छ भने अगाडि राखेर पूजा गर्नु। माता सरस्वतीलाई सम्झेर स्मरण गरेर सेता फुलहरूद्वारा, जौतिलद्वारा पुस्तकको पनि पूजा गरिदिनु भेटी राखेर। र साथमा गर्नु विशेष गरिकन हजुरले सबै चिजले पूजा आराधना गरिसकेपछि भजन कीर्तन सबै चिज गर्नु। चण्डीको पाठ गर्न सक्नुहुन्छ जति सक्नुहुन्छ अध्याय अनुसारले। शैलपुत्री नामले तपाईँको चाहिँ पूजा गर्नु प्रथम दिवसमा। यसरी नवदुर्गा भगवतीको प्रत्येक दिनमा प्रत्येक सामग्रीले पूजा गर्न सक्नुहुन्छ। दिव्यताका साथमा चण्डी पाठहरू गर्न सक्नुहुन्छ, जप गर्न सक्नुहुन्छ। यसले सदैव सुखदायी जीवन बनाउँदछ, आनन्ददायी बनाउँदछ, समस्त पाप नाश भएर जाँदछन्, हजुरको मनोकाङ्क्षा परिपूर्ण भएर जाँदछ, भाग्यको उदय हुँदछ सज्जनवृन्द। सकभर यस पावन समयमा नवरात्रि अवधिमा दुध, दही, घिउ यस्ता भगवानका निमित्तमा प्रिय लाग्ने वस्तु चिजहरू जुन भगवानलाई अर्पण हुने चिजहरू अर्पण गर्न सक्नुहुन्छ। या त तपाईँको चाहिँ ब्राह्मणहरूलाई दान पनि गर्न सक्नुहुन्छ, या कुनै आश्रमहरूमा दान गर्न पनि सक्नुहुन्छ। त्यसपछिबाट विशेष गरिकन यी चिजहरू यसरी कर्म गर्न सक्नुहुन्छ। विशेष सौभाग्य पनि अर्पण गर्नुहोला भगवतीलाई, बिल्वपत्र पनि अर्पण गर्न सक्नुहुन्छ। त सदैव भगवती जगत जननी माताको कृपा हामीलाई भइराख्दछ। यसरी गर्न दिव्यताका साथमा पूजा गर्नुहोला सज्जनवृन्द। रामनवमीको सुपावन अवसरमा हजुरहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। रामनवमीको धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु।